भजन संग्रहको पुस्तक अध्याय 31। प्रधान वादकका लागि दाउदको भजन। 1। हे परमप्रभु, म तपाईमाथि भरोसा राख्छु, म कहिले लाजमा नपरु। तपाईको धार्मिकतामा मलाई छुटकारा दिनुहोस्। 2। तपाईको कान मतिर लगाउनुहोस्, मलाई छिटो छुटकारा दिनुहोस्। तपाई मेरो बलियो चट्टान र मलाई बचाउनलाई रक्षा गर्ने किल्ला बन्नुहोस्। 3। किनकि तपाई मेरा चट्टान र मेरा किल्ला हुनुहुन्छ, यसकारण आफ्नो नामको खातिर मलाई डोर्याउनुहोस् र मलाई अगुवाई गर्नुहोस्। 4। तिनीहरूले मेरा निम्ति सुटुक्क थापेको जालबाट मलाई निकाल्नुहोस्, किनकि तपाई मेरा बल हुनुहुन्छ। 5। म आफ्नो आत्मा तपाईँको हातमा सुम्पन्छु। हे परमप्रभु, सत्यका परमेश्वर, तपाईँले मलाई छुटकारा गर्नुभएको छ। 6। झुटा व्यर्थताहरूतिर मन लगाउनेहरूलाई मैले घृणा गरेको छु, तर परमप्रभुमाथि भरोसा राख्दछु। 7। म आनन्दित हुनेछु र तपाईँको करुणामा रमाउनेछु, किनकि तपाईँले मेरो कष्ट देख्नुभएको छ। दुर्दशाहरूमा तपाईँले मेरो प्राणलाई चिन्नु भएको छ। 8। र मलाई शत्रुको हातभित्र सुम्पनु भएको छैन। तपाईँले मेरा पाउलाई एउटा फराकिलो ठाउँमा बसाल्नु भएको छ। 9। हे परमप्रभु, म माथि दया गर्नुहोस्, किनकि म सङ्कष्टमा परेको छु। शोकले मेरो आँखा खाइसकेको छ, मेरो प्राण र मेरो पेट पनि। 10। किनकि मेरो जीवन शोकमा र मेरो वर्ष सुस्केरामा बितेका छन्। मेरै अधर्मको कारणले मेरो बल घटेको छ र मेरा हड्डीहरू सुकिसकेका छन्। 11। मेरा सबै शत्रुहरूको बीचमा, विशेष गरी मेरा छिमेकीहरूको बीचमा म निन्दाको कारण बनेको थिएँ र मेरो चिनारूहरूका लागि म डरको कारण बनेको थिएँ। जतिले मलाई बाहिर देख्थे ती मदेखि भाग्थे। 12। मरेको मान्छे सरह म मनबाट नै बिर्सिएको छु, म फुटेको भाँडा सरह भएको छु। 13। किनकि धेरैको मुखबाट मैले निन्दा सुनेको छु, चारैतिर डरै डर थियो। तिनीहरूले मिलेर मेरो विरोधमा मतो गर्दा तिनीहरूले मेरो प्राणै लिने युक्ति गरे। 14। तर हे परमप्रभु, मैले तपाईमाथि भरोसा राखेँ। मैले भने, तपाई मेरा परमेश्वर हुनुहुन्छ। 15। मेरा समयहरू तपाईँको हातमा छन्। मेरा शत्रुहरूका हातदेखि र मलाई सताउनेहरूदेखि मलाई छुटाउनुहोस्। 16। आफ्नो दासमाथि आफ्नो चेहरा चम्काउनुहोस्, आफ्नो करुणाको खातिर मलाई बचाउनुहोस्। 17। हे परमप्रभु, म लाजमा नपरु, किनकि मैले तपाईँलाई पुकारेको छु। दुष्टहरू नै लाजमा परुन् र तिनीहरू चिहानमा चुपचाप रहून्। 18। झुट बोल्ने ओठहरू चुप पारिउन्, जसले धर्मी जनको विरोधमा घमण्डसँग र हेला गरेर कष्टदायक कुराहरू बग्दछ। 19। आहा, तपाईँको भलाइ कति महान छ, जो तपाईँले तपाईँको भय मान्नेहरूका निम्ति साँचेर राख्नु भएको छ, जुन चाहिँ तपाईँले मानिसहरूका सन्तानहरूको सामु तपाईँमाथि भरोसा गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। 20। तपाईँले उनीहरूलाई आफ्नो उपस्थितिको गुप्त स्थानभित्र मानिसको घमण्डदेखि लुकाएर राख्नुहुनेछ। तपाईँले उनीहरूलाई एउटा मण्डपभित्र जिब्राहरूको झगडादेखि टाढामा गुप्त रीतिले राख्नुहुनेछ। 21। परमप्रभु धन्यका हुन्, किनकि उहाँले एउटा बलियो सहरमा अद्भुत रीतिले म प्रति आफ्नो करुणा देखाउनु भएको छ। 22। किनभने मेरो आतुरीमा मैले भने, म तपाईँका आँखाबाट अलग पारिएको छु, तर पनि जब मैले तपाईँलाई पुकारे तब तपाईँले मेरा बिन्तीहरूको स्वर सुन्नुभयो। 23। हे परमप्रभुका सबै पवित्र जनहरू हो, उहाँलाई प्रेम गर, किनकि परमप्रभुले विश्वासयोग्यहरूलाई रक्षा गर्नुहुन्छ अनि अहंकार गर्नेलाई प्रशस्त गरी बदला दिनुहुन्छ। 24। हे सबै परमप्रभुमाथि आशा राख्नेहरू हो, साहसिलो हो र उहाँले तिमीहरूको हृदय बलियो पार्नुहुनेछ।